हेहाङको, सुन्दुङ्गे लेमुहाङको, कान्देहाङको, माबोहाङको, औँसी जुन श्रीजङ्गाको, अनि तपसी महागुरुको, वर्तमान गुरुको, गुरुआमाको जम्मा 8वटा शालिग राख्ने। मलाई 7 दिनसम्म खाना होइन गोबर मात्रै खुवाउनु भयो, गाईको गोबर तर्लङ्ग झुन्डाएर मलाई भनेको, तैँले तिनवटा बाटो केसमा टर्लङ्ग झुन्डाएर माथि झुन्डाएर तेरो तिनवटा बाटो त कहाँ जान्छस् त्यहीँ पुऱ्याइदिन्छु, तैँले के सोच्छस् त्यही पुऱ्याइदिन्छु, तैँले अब रत्र सेवा चाहिँ राम्रो गर।
सेवारो माङसेबुङ न्युज टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक र श्रोताहरूलाई हार्दिक स्वागत छ। आज हामी पाँचथरको माथिल्लो भेगमा आइपुगेका छौँ र यो माथिल्लो भेग अर्थात् पाँचथरको काफ्लेटार भन्ने ठाउँमा आइपुगेका छौँ। यो काफ्लेटारमा एक अद्भुत किसिमको एउटा सानो अत्यन्तै सुन्दर माङहिम निर्माण भएको छ। त्यो माङहिमको नाम तिएङलुङ युमा माङहिम हो र यो कसरी निर्माण भयो त भन्ने पृष्ठभूमि जान्नका लागि यो माङहिम निर्माण गर्नुहुने आदरणीय किराँत धर्मका एक अग्रज व्यक्ति हुनुहुन्छ, आदरणीय दाइ जीतबहादुर सिगुजी हुनुहुन्छ। उहाँहरूसँग यो माङहिमको बारेमा जानकारी लिनेछौँ। सर्वप्रथम माङसेबुङ न्युज टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुनिल सर।
यो मैले पनि अघि पनि भनिसकेँ, यो अलिकति अद्भुत किसिमको छ, अलि अथवा अन्य माङहिमहरू निर्माण हुँदै गरेको माङहिमहरूभन्दा फरक प्रकृतिको छ। यो माङहिम तपाईँले कसरी र कहिलेबाट निर्माण गर्नुभयो?
यसमा यस्तो छ कि सुनिल सर, अब यो जुन मेरो जन्मस्थलले थर्पु अस्ति जुन साबिक थर्पु 8 काफ्लेटार भन्थ्यो, अहिले याङरक 5 काफ्लेटार भइराखेको छ। त्यसैले गर्दाखेरि मेरो जन्मस्थल यहाँ जुन अहिले नयाँ घर, अहिले जुन एउटा सानो घर यसमा छेलिएको छ, त्यहाँ चाहिँ मेरो जन्मस्थल हो। र मेरो पुरानो पुर्खौली घर चाहिँ मेरो थर्पु 5 तल पर्थ्यो, पहिलेको साबिक 5 हो, अहिले 4 भएको छ, त्यो त्यहाँ पर्थ्यो। मेरो जुजुहरू चाहिँ छुटेर आउनु भएको यहाँ यो काफ्लेटारमा। त्यसले गर्दाखेरि योभन्दा पहिले महागुरु फालुनन्द, तपसी महागुरु फालुनन्द पूर्वमा आउँदाखेरि प्रथम आउनु भएको पर डाँडामा छ, त्यहाँ प्रथम त्यो डाँडामा आएर बस्नुभएको थियो। बसेर हिमाल जानुभयो, फेरि फिर्दाखेरि धुप ल्याएर रोप्नु भएको धुप अझै छँदैछ। त्यही धुपको शाखा सन्तान हो, डाला काटेर रोपिएका धुपहरू यिनी हुन्। यही धुप हामीले बालिराखेका छौँ। अनि त्यतिखेर जाँदाखेरि माङलुम्बु र खुर्मी छाडिराख्नु भएछ, आउँदा धुप रोपिराख्नुभयो। त्यतिखेर हाम्रो बाजेहरूले महागुरुले भन्नुभएछ, इङ्गा लाजे आब्रेबे कन ठगिन भनेर महागुरुले यो जग्गा माग्नु भएछ। त्यतिखेर हाम्रो बाजेहरू जम्मा चार भाइ, चार भाइको अंश हुँदाखेरि यो ठाउँमा आफ्नो आफ्नो ठाउँ मात्रै जग्गा जमिन भएकोले गर्दाखेरि त्यसलाई बाँडफाँड गरेर फेरि महागुरुले जग्गा फाल्टो जग्गा उपलब्ध गरिदिनु नसकेकोले गर्दाखेरि महागुरुले जग्गा दिनु सक्नु भएन छ यो ठाउँमा। त्यसैले गर्दाखेरि महागुरु यहाँबाट जानुभयो। हाम्रो बाजेहरू साबिक रहनु भएको थियो। त्यहाँबाट हाम्रो जुन मूल घर त्यहाँ थियो र हाम्रो तुम्बा जेठा तुम्बा यहाँ छुटेर आउनुभयो, मेरो बाबु यहाँ छुटेर आउनुभयो, मेरो जन्मस्थल घर यही हो। त्यहाँदेखि म सानो थिएँ, म सानो हुँदाखेरिको कुरा अब 7-8 वर्षको उमेरमा म सायद 7 वर्षको उमेर थिएँ। मलाई त्यस अगाडिको सबै कुराहरू मलाई राम्ररी थाहा छ सुनिल सर। त्यसले गर्दाखेरि म सानो बालबालिकामा म कसरी खेल्थेँ, कसरी स्कुल जान्थेँ, कसरी पढ्ने भन्ने कुरा मलाई सबै कुराहरू एक मलाई अलिक थाहा छ। त्यसैले गर्दाखेरि म यहाँ खेल्ने गर्थेँ। म सधैँ स्कुलबाट आउँथेँ, स्कुलबाट जतैबाट पनि म ढुङ्गामा आएर खेल्ने गर्थेँ। जहीँ बजार जान्थेँ, जहीँ जान्थेँ, जहीँ खेलेर पनि यो ढुङ्गामा म एकचोटि आउँथेँ। मलाई यहाँ हाम्रो यहाँ तलमाथि हिँड्ने बाटो यसो पर्थ्यो।
यहाँ हाम्रो तल्लो घर र माथिल्लो घर हिँड्ने बाटो यसो निङ्गाले त्यो पल्लोपट्टि लक्सम परिवार हुनुहुन्छ, यता कामबाङ परिवार हुनुहुन्छ, कामबाङ सयौँ, यता जेनी सिगु सयौँ, यता लक्सम सयौँ, यता तल यङह्याङ, यता शेर्पा, यसरी हामी माझमा छौँ। अनि हाम्रो पुरानी बाटो चाहिँ यो जुन मेन बाटो, पुरानी हाम्रो गाउँले बाटो, त्यसले गर्दा यसो गरेर यो ढुङ्गा टेकेर जान्थ्यो। अनि त्यतिखेर यो ढुङ्गा टेकेर जाँदाखेरि चाहिँ कहिले इन्द्रेणीको झल्को जस्तो बिहान बिहान चाहिँ अब यसरी पर्खोलीमा चाहिँ यसरी चाहिँ जो घाम लाग्दै गरेको, अब घाम आउँदै गरेको समयमा चाहिँ नि कहिले चाहिँ नि इन्द्रेणी झुल्के जस्तो, इन्द्रेणीको ऊ जस्तो, घरि चाहिँ नि अब घाम अस्ताउँदै जाँदाखेरि बुढी मान्छे बसिराखेको ढुङ्गामा केस कोरेर बसिराखेको, कहिले थुन्से बिसाइराखेको, अनि यस्तो खालको चाहिँ अब हुन्थ्यो। र यहाँ हाम्रो भन्ने गर्थ्यो कि कुन युमागा मुमेले योङमा आसेको लामको लाङ लाङ हेक्मेदैन, कहिले बालुवाले हान्ने गर्दो रहेछ होइन। अब मान्छेहरू आउँदै गर्दाखेरि बालुवाले सरसर बालुवाले हान्ने, अनि कहिले बुढी मान्छे बसिरहने, कहिले केस गरिरहने, अब हुन्छ मान्छे देख्दो रहेछन्, सबै धेरैजनाले पनि देखिसक्यो त्यो। अनि अब मलाई चाहिँ त्यो त मलाई वास्तै हुँदैन, मलाई त्यो देखेको थिइनँ मैले, अब त्यो मलाई वास्ता हुँदैन थियो। अरूले पनि सामागा मुमेले लप्सेहरू गर्नु थियो थेजु कयुङी यहाँको सँगा मुमेले बालुवाले आदन, यहाँ इन्द्रेणी हुन्छ, बुढी मान्छेले केस गरिराखेको हुन्छ, के के गरिराखेको हुन्छ, थुन्से बिसाइराखेको हुन्छ भन्थे मलाई। तर मलाई त्यो वास्ता हुँदैन थियो, मलाई देखेको थिइनँ, मैले देखे बालुवाले हानेको छैन। अब म यहीँ खेलिरहन्थेँ। म 7 वर्ष अथवा 7.5 वर्षको उमेर अथवा 7 देखि 8 वर्षको उमेरमा थिएँ होला। अब सबै कुरो बाल बालिकामा सबै कन्फर्म भएन, 7-8 वर्षको उमेरमा थिएँ। शनिबारको दिन स्कुल गइनँ। अनि मैले काम अराएको, मेरो आफ्नो मान्य अग्रजहरूले काम अराएका कुराहरू काम गरेँ। दिउँसो 12 बजी आएर यही ढुङ्गामा उही खेल्न आइपुगेँ। उही खेल्न आइपुगेँ, त्यो ढुङ्गामा चाहिँ नि खेले खेलेर गलेँ होला बिचारमा। यसो गरेर उतानो सुतेर यो ढुङ्गामाथि यो जुन युमाको जुन ऊ छ, जुन टाउको छ, जुन ऊ छ, त्यहाँबाट यो टाउको यस्तो राखेर चाहिँ नि माथि कुम्भकर्णतिर ढल्केर सो आकाशतिर हेर्दै थिएँ। अनि फेरि जुरुक्क उठेँ, कस्तो कस्तो भयो। अनि जुरुक्क उठेर फेरि अनि यसो के के रिङ्गाटा चले जस्तो, के के मान्छे आए जस्तो, शब्द भए जस्तो भयो। उठेर हेर्छु केही पनि छैन। हट्टैका के पो भयो, युमाले साँच्चै पो उसले हान्छ भन्छन्, साँच्चै पो हान्छ कि क्या हो जस्तो लाग्यो। अनि जुरुक्क उठेर हेरेँ छैन। अनि फेरि ढल्केँ। आउनु ढल्कनु साथ झप्पै समायो। अब मलाई अब लग्यो कता लग्यो लग्यो, अब लग्यो होला कता लग्यो त मलाई केही थाहा भएन। अब त्योदेखि त्यो समय त मलाई थाहा भएन। अब म झप्पै भएँ। झप्पै भएपछि होइन, यो हराउनु चाहिँ म हराइनँ, एउटा कुरा है, एउटा भन्नै पर्दाखेरि म हराउनु चाहिँ हराइनँ होला, अब हराएको रेकर्ड चाहिँ छैन। तर मलाई 7 दिनसम्म सत्य कुरो तिलुङ युमा माङ यहीँ हुनुहुन्छ, तागरानी हुमाङ, मलाई द्वन्द्व लागेको हिजोको जो घटना छ त्यो घटना म बोल्दैछु। मलाई 7 दिनसम्म खाना होइन गोबर मात्रै खुवाउनु भयो, गाईको गोबर। अब गाईको गोबर म अझै हेर्दाखेरि मलाई वाक्क लाग्छ, मलाई त्यो गोबर देख्दाखेरि आङज्रिङ हुन्छ, म भाग्नुपर्छ। त्यो नाक लाग्यो खाँदा खाँदा गाईको गोबर। त्यो गाईको गोबरमा लितो जुन भएको होइन, त्यो निकै चाम्रो चाम्रो हुन्छ नि, जुन घेरा घेरा भएको, त्यस्तो खालको गाईको गोबर खानुपर्ने 7 दिनसम्म गाईको। तर म 7 दिनसम्म खाँदाखेरि म यहाँदेखि हराएको रेकर्ड छैन, तर म 7 दिन गोबरै खाएको मात्रै रेकर्ड छ। मलाई खाना खाएको छ र गोबरै मात्रै खाएको जस्तो लाग्छ। त्यहाँदेखि झप्पै मलाई समाएपछि मलाई त्यहाँदेखि मैले के ज्ञान पाएँ भन्नुहुन्छ भने, तैँले यसरी आइन्दादेखि सुत्नु हुँदैन है, आइन्दा यसरी सुत्नु हुँदैन, त यसो सुत्नु हुँदैन, अल्छी गर्नु हुँदैन, तैँले अब कुनै कुरामा चिन्ता मान्नु हुँदैन। हेर तेरो बाटो तिनवटा बाटो, कुन बाटो हिँड्छस् म त्यही बाटो पुर्याइदिन्छु, कहाँ जान्छस् त्यही ठाउँमा पुर्याइदिन्छु, कहाँ जानु इच्छा गर्छस् त्यही ठाउँमा इच्छा तेरो ठाउँमा म पुर्याइदिन्छु, तर सेवा गर है भनेर मलाई शब्द आयो। मलाई के थाहा छैन, सपना कि विपना। त्यतिखेर मलाई त्यो शब्द प्रयोग गर्दाखेरि के त भन्दाखेरि म सुतिरहेको थिएँ, यो मैले टाउको केस, मैले अलिकति केस पालेको थिएँ। मेरो केस, मेरो यहाँ मेरो कुनै पनि मेरो बाजे, मेरो अग्रज दा बाजेले सुन्छ, म अगाडिको त मेरो मोड चेन्ज गरेँ, मेरो बोली भाषा चेन्ज भएको छैन अरे होइन, मेरो भाषा यस्तो बालखमा पनि यस्तै थियो अरे र अहिले पनि यस्तै छ अरे। तर म चाहिँ कोइले, मलाई कोइले भनेर सबैले चिन्थे, केस मेरो सबै कोइलो होइन, अहिले केस कालो भएको। अनि मेरो कोठी यहाँ जुन कोठी थियो कोठी कालो थियो, मैले सेतो भर्ना भयो, र केस पहेँलो थियो, अहिले जुन कालो भयो। अनि जस्तै पनि हाम्रो मेरो तुम्बाहरूले भन्थ्यो, तेरो भोलि भाषा कुनै पनि चेन्ज भएको छैन, तेरो केस मात्रै चेन्ज भयो, त कोइले भनेर सबैले चिन्थे भनेर भन्छन् अहिले। अनि त्यहाँबाट केस अलिकति पारेको थियो, केसमा उचालेर मलाई तर्लङ्ग झुन्डाएर मलाई भनेको, तैँले तिनवटा बाटो केसमा टर्लङ्ग झुन्डाएर माथि झुन्डाएर तेरो तिनवटा बाटो त कहाँ जान्छस् त्यहीँ पुर्याइदिन्छु, तैँले के सोच्छस् त्यही पुर्याइदिन्छु, तैँले अब रत्र सेवा चाहिँ राम्रो गर भन्ने सवाल यही ठाउँमा मैले पाएँ। र मैले त्यो मितिदेखि असम्म भने पर्दाखेरि हारेको रेकर्ड छैन, जोसुकै ठाउँमा पनि असम्म त्यो खालको मैले हारेको रेकर्ड छैनन्। त्यहाँदेखि अब जस्तो म उमेरमा पुग्दै आएँ, उमेर हुँदै आएँ, त्यहाँदेखि मैले सोच्दै आएँ कुन विषय गरेँ, मैले बिजनेस व्यापार गर्दै सफलतै भयो। म 13 वर्षको उमेरदेखि सुनिल सर, म 13 वर्षको उमेरदेखि जिन्दगीको निर्माण गर्ने, जिन्दगी कसरी उभिने भन्ने कुरा म 13 वर्षदेखि नै मेरो भविष्यको निर्माण गर्दै आएको। म 13 वर्षमा घर बनाएको यहाँ हो। अब यो कथा लामो छ, अझै पनि यो भित्रको कुराहरू मैले धेरै कुरा काटेँ। 13 वर्षमा मैले घर बनाएको यो घर हो। यो अहिले यो ठुलो घर दुईवटा घर होइन, त्यसमा पछाडि जुन छ खरको झुपडी, त्यो मैले 13 वर्षमा घर बनाएको। अनि 13 वर्षमा म आफ्नै ठाउँमा म उभिने, म आफ्नै ठाउँको सम्पन्न भइसकेको थिएँ। अनि हुँदै हुँदै गरेर सुनिल सर, म असम्म अब म यहाँसम्म अब राष्ट्र अन्तर्राष्ट्र पनि घुमेँ। तर म जतै जान्छु भन्दा त्यस्तै खालको कुरा हो, जतै जान्छु भन्दा पुगिने, जे गर्छु भन्दा हुने, त्यो माङले मलाई दिनुभएको थियो। म सेवा साह्रै गर्छु, सबभन्दा कुरो महागुरु फालुनन्दको सेवा म साह्रै गर्छु र गुरुआमा, वर्तमान गुरु गुरुआमाको म असाध्यै जहिले गुरु गुरुआमासँग भेट भएको 28 सालदेखि हो। गुरु गुरुआमा यहाँ गुरुआमा दुईचोटि आउनुभयो, गुरुबा 6चोटि आउनुभयो यहाँ। मैले गुरु देखेदेखि गुरुसँग म सदा गुरुभक्ति हुँदै आएँ। त्यहाँदेखि यो सपना पाएदेखि मैले त्यो सपना जुन यो ढुङ्गा थियो, म बाहिर गइकन पनि यो ढुङ्गा मैले कोरियादेखि ढुङ्गा रोकेँ। यो घर बनाउनु सुरु गरेँ मेरो परिवारले। यो एउटा घरको पछाडि एउटा ढुङ्गा छ, त्यो ढुङ्गा मैले अदृश्य, मैले कसैले पनि भनिनँ यो ढुङ्गा यस्तो छ यस्तो छ है, मैले यस्तो पाएको छु, मैले यो ठाउँमा गरिनँ। किन भन्दाखेरि त्यो समयमा अलिकति हावा त्यस्तै थियो है, यो पागल भएछ, यो के भन्ने भएछ गाउँमा, त्यस्ता खालको कुराले यो कुराहरू मैले लोभ राखेको थिएँ, मैले मनमा राखेको थिएँ। मैले कसैले केही कुरा मैले यस्तो देखेँ सपना, यस्तो देख्यो मैले, यसरी चाहिँ युमाले मैले उचाल्यो, साँच्चै बालो हान्दो रहेछ, ढुङ्गा हान्दो रहेछ, यहाँ चाहिँ इन्द्रेणी हुँदो रहेछ, थुन्से हुँदो रहेछ, यस्तो हुँदो रहेछ, तर्साउँदो रहेछ, मैले कसैले पनि भनिनँ।
तपाईँ जस्तै यो बारेमा तपाईँले आफ्नो भोग्नु भएको, तपाईँलाई धेरै कुराहरू थाहा छ, तैपनि अलिकति नजिकै अझै ढुङ्गामै आउँ। ढुङ्गामाथि युमाको यस्तो सुन्दर प्रतिमा बनाउनु भएको छ। यो ढुङ्गा अनि यो मैले नामसँग जोड्न खोजेको तिएङलुङ युमा माङहिम बनाउनु भएको छ। यो ढुङ्गा नामसँग अथवा यो ठाउँसँग के सम्बन्ध राख्छ?
अच्छा, सुनिल सर, यसमा चाहिँ के छ भन्दाखेरि म दक्षिण कोरिया थिएँ। दक्षिण कोरियादेखि मैले यो ढुङ्गा रोकेँ, भरे अचानक चोट लगाउँछन् फुटाउँछन् कि भएर, अनि त्यहाँदेखि फोन गरेर मैले यो ढुङ्गा रोकेँ। रोकेपछि म कोरियादेखि नेपाल आएँ। नेपालदेखि गुरु दर्शन गर्न गएँ, गुरु दर्शन गरेँ र पनि गुरुसँग मैले यो कुरा राखिनँ, 2-4 वर्ष राखिनँ, 4-5 वर्षै राखिनँ। र पनि मलाई जस्तो सोचिराखेको थिएँ, मलाई यस्तो छ, यो ढुङ्गा फुटाउनु हुँदैन, यो ढुङ्गा बिगार्नु हुँदैन, यो ढुङ्गा पुज्नुपर्छ, ढुङ्गामा धुप बाल्नुपर्छ भन्दा कोरियादेखि मैले फोन गरेको थिएँ, ढुङ्गामा गएर धुप बाल है, सबैले त्यहाँ हाँगेको तागेको चिताको पुग्छ है, त्यहाँ युमाको वासस्थान है, त्यहाँ धुप बाल्नु भनेर म कोरियादेखि पनि मैले यहाँ अरू साथीभाइहरूले म भन्थेँ, परिवारले म भन्थेँ, त्यो ढुङ्गा गर्नु हुँदैन भनेर रोकेको थिएँ। र पनि म गुरुसँग कुरा राखेको थिइनँ यो कुराहरू, र मसँग कसैसँग पनि यो कुराहरू कसैसँग पनि यो कुराहरू मैले राखेको थिइनँ, अनि कसैसँग पनि यो कुरा मैले राखेको थिइनँ। अनि त्यहाँदेखि आएर अब 5-7 वर्ष पछाडि गुरुसँग मैले कुरा राखेँ। गुरुज्यू, मैले गुरुले कुरा राख्नुभन्दा पहिले यहाँको 4 कोस माटो लगेर गएँ, ढुङ्गा लगेर गएँ।
यहाँ चार कोसको ढुङ्गा, ए माटो, त्यहाँदेखि ढुङ्गा, त्यही जुन बिचको ढुङ्गा एउटा लगेर गएर गुरुले देखाएँ, गुरुज्यू यो ढुङ्गा र यो माटो बिच के छ गुरुदेव भनेर भन्दाखेरि गुरुदेवले सो हेर्नुभयो र हट सिगुए गाउँको युमादेन मेम्बी युमा युङदेन पङ्वामदेन को युमा युङ मेम्बी भन्नुभयो गुरुले। त्यसो भनेपछि गुरुको अब यो के गरौँ त भन्दाखेरि लो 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 युमारेन चै चोगाङ मन्दिर जोगे तुरुन्त गरिहाल भनेर माङबाट आज्ञा भयो। यो मेरो मन चाहिँ आफ्नो खुसीले गरेको होइन, यो माङबाट गुरुदेवबाट, गुरुदेव गुरुमाताबाट आज्ञा भएर मैले यहाँको चै युमा चै चोगे भनेर माङ आज्ञा बोकेँ। अनि त्यहाँबाट मैले यहाँ हाम्रो पोखरीको एउटा कलाकार लौतीजी हुनुहुन्थ्यो, कोप्नु लगाएर युमाको चै बनाएर अनि मन्दिर स्थापना गरियो। लु तुरुन्त मन्दिर बनाउने भन्ने माङबाट आज्ञा भयो। माङबाट आज्ञा भएपछि मन्दिर स्थापना भयो। मन्दिर स्थापना भएपछि अब माङसँग फेरि कुरा राखेँ, गुरु अब यो मन्दिरको नाम के राखौँ भनेर भन्दाखेरि यो मन्दिरको नाम तिएलुङ युमा माङहिम राख्नु है भनेर माङ आज्ञा भएर तिएलुङ युमा माङहिम राखिएको कुरा हो। सुनिल सर।
यो अत्यन्तै सुन्दर प्रसङ्ग, यो अत्यन्तै महत्त्वपूर्ण, यो यसको गहिराइमा हामी नजाउँ अहिले नै, हामी अलिकति यो निरन्तर यो माङहिमकै प्रसङ्गलाई जोडौँ। यो यहाँनिर एउटा तियाङलुङ युमा माङहिम निर्माण गर्नुभएको छ। अलिक मासतिर पनि एउटा माङहिम जस्तै महागुरु फाल्गुनन्दको प्रतिमा त्यो ढुङ्गामै खोपिएको, अत्यन्तै चाहिँ फरक प्रकृतिको, अन्य ठाउँमा यस्तो छैन, हामीले अहिलेसम्म देखेको छैन। अब योभन्दा पछाडिका दिनहरूमा भयो भने फाल्टै कुरा, तर अहिलेसम्म यस्तो देखिएको छैन। अनि त्यसपछि योभन्दा माथि दुईवटा ठुला ठुला माङहिमहरू निर्माण गर्नुभएको छ। यो यत्रो ठुलो लगानी, यत्रो ठुलो निर्माण कसरी सम्भव भयो अथवा तपाईँले कसरी गर्दै हुनुहुन्छ?
अच्छा, यसमा सुनिल सर के छ भन्दाखेरि मैले यो मन्दिर स्थापना गर्नभन्दा पहिले मैले सबै भक्तजनहरूसँग आर्थिक सम्बन्धको लागि अब सुमुङ्गेन वा स्वरूप या जम्मा भेटी जम्मा गर्ने भन्ने खालको कुरा हामीले गरेका थिएनौँ। मैले गरिनँ, आफ्नै तरिकाको पुँजीले सुरु गरियो। त्यहाँदेखि पछाडि अब हुँदै हुँदै पछि लु जम्मा सुमुङ्गेन हुवा फुङमा र गरौँ है भन्ने खालको निर्माण गर्ने कार्य अगाडि बढ्यो अनि यो सम्पन्न भयो। यो आफ्नै एउटा कुरो हामीले यत्रो भौतिक निर्माण संरचनाहरू तयार गऱ्यौँ। हाम्रो जम्मा 5 किसिमले हामीले गऱ्यौँ। एक त 100% औरात खट्ने माङकै लागि श्रमदान, दुईमा 80% श्रमदान 20% घर खर्च, तिनमा 75% घर खर्च 25% माङहिमलाई, अथवा अब 5% पाँचमा 50% माङहिमलाई 50% लाने र अझै पनि ऊ छ 30% राख्ने, 70% लाने, 10% लाने, 90% राख्ने, 5% राख्ने, 95% लाने, यस्तो खालको हामी यहाँ सम्पूर्ण कामदारी भन्ने खालको काम गर्ने मान्छेहरू। यहाँ कुन जात जातीय छैनौँ हामी, सबै जातिहरू बाहुन, छेत्री, लिम्बू, राई, यहाँ चाहिँ भएको लिम्बू राई अथवा यहाँ कामबाङ परिवार, लक्सम परिवार, यङह्याङ परिवार, शेर्पा परिवार अथवा यहाँ बाहुन छेन बाहुन छेत्री सबै हामी यसरी नै हामी सबैसँग सल्लाह जुट मिलेर हामीले काम गऱ्यौँ। अनि यो मन्दिर सक्यो। मन्दिर सकेपछि तिएलुङ्गीमा माङहिमको नामकरण भयो। त्यहाँदेखि फेरि समिति हामी यहाँ पारिवारिक जुन यहाँ हाम्रो किराँत धर्म आबद्ध भएका व्यक्ति हाम्रो दाजुभाइ बसेर फेरि निर्णय गऱ्यौँ। यहाँ निर्णय गरेपछि यहाँको बाटो यहाँसम्म ल्यायौँ, अनि यहाँको बाटो यहाँसम्म ल्यायौँ। अनि यहाँदेखि फेरि हामीले यहाँदेखि यो डाँडामाथि 108 तला सिँढी लानुपर्छ। यो पापदेखि महापाप काट्ने यहाँ सिंहदेवी छ, यो यहाँदेखि अनि यहाँदेखि माथि लानुपर्छ भने यो ढुङ्गा यो माथि जुन यो महागुरुको जुन शालिग निर्माण गरियो त्यसमा एउटा अस्ति प्राकृतिक बनावटहरू छन्, अहिले हामी हेर्न सक्छौँ। त्यहाँ एउटा मूल खोला नदी बगेको जस्तो माथि पानीको मूल खोला नदी जस्तो बगेर आएको खोलिएको एक ठाउँ, अनि यता चाहिँ नि तपाईँको चाहिँ नि तल चाहिँ नि अजिङ्गारको मुख जस्तो, अनि परतिर गोहीको मुख जस्तो, बिचमा खाली। त्यो खालीमा चाहिँ महागुरुको मात्र होइन, यो ठुलो ढुङ्गा भएदेखि महागुरुको शालिग र गुरु गुरुआमाको समेत रहने गरी बनाउनुले इच्छा गरे हो।
तर ठुलो महागुरुको ठुलो अलिक सानो बनाएर गुरु गुरुआमा पनि राख्ने, त्यहीँ नै राख्ने भन्ने लक्ष्यले नै गरे हो। आपसे आप कसैबाट आदेश निगाह मागबाट पनि भएको होइन। यो मागबाट मैले अनुरोध गरेँ, हजुर अहिले हजुर महागुरुको त अब जतै पनि मूर्ति कोपिन्छ, राखिन्छ, बनाइन्छ, तर हजुर गुरुदेव गुरुमाताको मिल्छ कि मिल्दैन गुरुदेव भन्दाखेरि मिल्छ भन्नु मागबाट पनि आज्ञा भइसकेको कुरा हो। तर के भन्दाखेरि अलिक सानो बनाएर त महागुरुको अनि गुरु गुरुआमाको दुइटैको तिनजनाकै राख्ने मेरो लक्ष्य थियो। तर एकैचोटि ठुलो भएको र गुरु गुरुआमा नअटाएकोले गर्दाखेरि र त्यो अलिकति प्राकृतिक बनावटहरू भएकोले गर्दा बिगार्नु नहुने भएको हुनाले महागुरुको मात्रै साबिक राख्यो। र महागुरुको यो जुन हजुर सुनि सरले भन्नुभयो कि यो अलिकति अलग टाइपको बनियो, यो किन हो भन्ने खालको कुरामा चाहिँ के छ भन्दाखेरि महागुरु तपसी महागुरु फालुनन्द यो ठाउँमा आएको दुईचोटि र माङलुम्बु र खुर्मी समेत राखी छाड्नु भएको ठाउँ र धुपसम्म रोपिएको धुपै अहिले पोलिएकोले यो ठाउँ अवश्य पनि माङयोगना रहेछ, माङले आशीर्वाद दिँदै गरेको भक्तजनले भनेर अब देब्रे हातले त्रिशूल राखेर दाहिने हातले आशीर्वाद दिँदै गरेको होस् भन्ने खालको मेरो आफ्नै मनोकल्पनिक भएबाट आएको कुराले यसलाई यसरी बनाइयो। सुनिल
यो यसरी बनाउनु भयो हैन, यो तपाईँले अत्यन्तै राम्रो कुरा गर्नुभयो। अब अलिकति यो भौतिक रूपले हेर्ने हो भने अत्यन्तै धेरै खर्च लाग्ने प्रकृतिको छ क्या। माथिल्लो यो दुईवटा माङहिम चाहिँ अलिक सानो सानो प्रकृतिको छ हैन, तैपनि भौतिक रूपले हेर्ने हो भने माथिल्लो दुईवटा माङहिम चाहिँ अत्यन्तै ठुलो छ। यो सामान्य ढङ्गले पनि अनुमान गर्न सकिन्छ कि यहाँ चाहिँ लाखौँ अथवा धेरै पैसा खर्च भएको हुनुपर्छ। यो खर्चको कुरा गर्दाखेरि अब अहिले त स्थानीय संरचना आएको छ, स्थानीय सरकार छ हामीसँग। त्यसो गर्दाखेरि अन्य कति ठाउँहरूमा स्थानीय सरकारले सहयोग गर्दै गरेको पनि छ र यो ठाउँमा चाहिँ स्थानीय सरकारको सहयोग कस्तो छ भनेर मैले तपाईँलाई सोध्न खोजेँ।
अच्छा सुनिल सर, एकदम सही कुरा प्रश्न गर्नुभयो तपाईँले। यसबारेमा चाहिँ के छ भन्दाखेरि यो ठाडो जुन सिँढी छ यसमा पालिकाले 7 लाख लगाएको छ। पालिकाले याङ्गरक पालिकाले 7 लाख लगाएको छ। अनि 7 लाखले यो बनियो भनौँ। अनि माथि रेलिङको लागि 1,20,000 वाटले छुट्याएको छ। अनि सङ्ग्रहालयको लागि 1 लाख रुपियाँ छुट्याएको छ। जम्मा यहाँ पैसा आइसकेको र यहाँ लगानी भइसकेको मात्र 8 लाख रुपियाँ नेपाल सरकारबाट अथवा पालिका वार्डबाट। त्यसैले गर्दाखेरि यहाँ लगानी भएको जम्मा सुनिल सरले सही कुरा सोध्नुभयो, यसमा लगानी म्याक्सिमम भएको छ, धनराशि खर्च भएको छ। अब यो निर्माण गर्दाखेरि यो निर्माण गर्नुभन्दा पहिले यो संरचना गर्नको लागि मेप नक्सा तयार गरेर हामीले तयार गर्नुको निम्तिमा मैले कसै इन्जिनियर राखेर मैले गरिनँ। मलाई आफै म पनि आफैमा म दङ्ग छु आजभोलि। यो यहाँ निर्माण गर्दाखेरि यहाँ चाहिँ यो जुन छ अहिले सबै नापेर उ गर्दाखेरि हाम्रो जुन यो वास्तु बमोजिम एकदम सही छ वास्तुले मन्दिर। यो मैले वास्तु हेरेर बनाएको होइन। यो जुन महागुरुको बनाइयो, महागुरुको ठिक पाथिभरा दर्शन र हिमालको दर्शन गरिराख्नु भएको छ, गुरुले आशीर्वाद दिइराख्नु भएको छ र यो प्राकृतिक बनावटहरू छन्। यो सबै कुराहरू मलाई सबै कुरा थाहा भएर बनाएको होइन, तर यस्ताहरू छन्। अब यो अब अटोमेटिक यो हुँदै गएका हुन्। अब यो 108 तला सिँढीमा त्यसै भयो। माथि यो जुन मन्दिरहरू ठुलो मन्दिर निर्माणहरू भयो, यो निर्माणहरू पहिले म यस्तै निर्माण गर्छु भनेर अब मैले आफ्नै तरिकाले योजना तयार गरेको, यो इन्जिनियर लाएर बनाएको पनि होइनन्। अब आर्थिक बारेको कुरामा हामीले राष्ट्र र अन्तर्राष्ट्र गरी अहिले दार्जिलिङ भुटान, अमेरिका, कोरिया सबभन्दा धेरै ठुलो लगानी कोरियाको अनि जापानको र अमेरिकाको जम्मा 3 राष्ट्रको लगानी छ। यहाँसम्म यहाँ अहिले नेपालमा भएका सम्पूर्ण किराँत धर्मावलम्बीहरूदेखि लिएर यहाँ बसोबास गएका चाहिँ यहाँ सबै उद्योगपतिहरू, शिक्षक वर्ग, व्यापारी सबैसँगको चाहिँ योगदान भएको 1 करोड 21 लाख रुपियाँ पैसा उठेको छ। रेकर्ड 1 करोड 21 लाख पैसा उठ्यो। 1 करोड 21 लाखमा हाइएस्ट दिने भनेको 78 लाखसम्म, 65 68 लाखसम्म दिएको सङ्कल्प गरेको रेकर्ड छ। 68 लाख रुपियाँ र 180 रोपनी जग्गा नापी भए नभएको क्षेत्रफल जिम्मा दिएको रेकर्ड छ। अनि 5 लाखदेखि र 27 रोपनी जग्गा दिने मान्छे छन्। अनि 5 लाख र 8-10 रोपनी जग्गा दिने छन्। अनि प्राय त्यस्तो 10 रोपनी 5 रोपनी जग्गा दिने प्रशस्ति छन् र अझै जग्गा उपलब्ध भइरहेको छ र आर्थिकहरू पनि त्यत्तिकै जम्मा भइ नै राखेको छ। जम्मा अहिले आर्थिक जम्मा क्लोजिङ भएको 1 करोड 21 लाख रुपियाँ जम्मा भइसकेको छ भने यहाँ इन्जिनियरको चाहिँ एमाउन्ट अनुसारले 3 करोड 33 लाख 59 हजारको एमाउन्ट आएको छ र त्यसको भौतिक संरचना त्योभन्दा बढी भइसकेको छ र अझै सर्वे गर्न बाँकी छ इन्जिनियर ल्याएर। यो मैले कुनै पनि एमाउन्ट तयार गरेका यी चाहिँ दर्ता भइसकेका कागज प्रक्रियाहरू मैले पालिका र वार्डमा दिएको छु। नेपाल प्रदेश मुख्यमन्त्री श्रीधन राई आइसक्नु भएको छ, देखिसक्नु भएको छ, तर उहाँले एउटा प्रक्रिया मिलाएर आउनुहोस् भन्नुभएको छ। म समयमा जान सकेको छुइनँ कामको व्यस्तताको कारण। अब म प्रदेशमा जाँदैछु अनि अब अर्थमन्त्रीलाई भेट्न, इन्द्र अर्थमन्त्रीज्यूलाई भेट्न जाँदैछु म, र शेरधन हाम्रो मुख्यमन्त्रीलाई भेट्न जाँदैछु। म केन्द्रमा जाँदैछु। केन्द्रको धेरै परिचित साथीहरू छन्, मैले कुरा राखेको छु। मैले चाहिँ यहाँ धेरै नेताहरूलाई कुरा राखेको छु। यहाँको कुनै भातृ सङ्गठन अथवा यो उहाँहरूलाई पनि मैले कुरा राखेको छु। धेरै कुरा मलाई आश्वासन दिएको छन् र ममा अहिलेसम्मको बाँकी 1 करोड, मसँगको बाँकी सुशील असम्मको बाँकी 1 करोड 37 लाख रुपियाँ, 1 करोड 37 लाख यो मेरो टाउकोमा छ, यो मेरो जिम्मामा छ। र 1 करोड 37 लाख रुपियाँ कस्तो पैसा भन्नुहुन्छ भने नेपालको पैसा चलाउन सकिँदैन। नेपालको साहु उद्योगपति करोडपति मान्छेहरूको पैसाको ब्याज 3 रुपियाँ 2 रुपियाँ 2.5 रुपियाँको दर र देखि पाइँदैन, 1.5 देखि पाइँदैन। तर मैले अमेरिका र जापान र कोरियाको मेरो चिनी परिचित साथीहरूले मलाई सहयोग गर्नुभएको, उहाँले धेरै लामो समय बस्नु भएर पैसा कमाएर ब्याङ्कमा राखेको पैसा मैले युज गरेको छु। दिन छ त्यो ब्याजले युज गरेको छु। उहाँहरू अलि ठाउँ ठाउँमै छन्। उहाँहरू आएको दिन यो भौतिक संरचना भएका कुराहरूलाई म सबै उहाँहरूलाई देखाउँछु। देखाइसकेपछि उहाँहरूमाथि हुनु त 2.5 लाख 2 लाखसम्म त उनीहरूले योगदान गरिसक्नु भएको छ। उहाँहरूको त्यो ठाउँमा बसेर मन्दिरलाई हाम्रो तर्फबाट 2 लाख ल है भनेर सङ्कल्प गरिसक्नु भएको छ, 3 लाख भनेर सङ्कल्प गरिसक्नु भएको छ, 2.5 लाख भनेर सङ्कल्प गरिसक्नु भएको छ। तर उहाँहरूको पैसा 37 लाख अथवा 51 लाख, 17 लाख, 11 लाखदेखि माथिको पैसा 1 करोड 37 लाख मेरो टाउकोमा छ। यो पैसाको मलाई चिन्ता किन हो, किन हो चिन्ता छैन। माङले मलाई जे होस् मलाई किन हो मलाई चिन्ता छैन। त्यत्रो म बाँकीमा डुबेको छु। अहिले यत्रो संरचना भइरहेछ, काट्दै लाउँदैछु, फोन गर्दै विदेशबाट पैसा झिकाउँदै लाउँदैछु, काम भइरहेको छ, औरात भइरहेको छ। तपाईँको चाहिँ अहिले 3 वर्ष भयो यो संरचना भयो, 3 वर्षभित्रमा यति छिटो यत्रो संरचना हुनु तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् होइन। त्यसले औरात काम भइरहेको छ। त्यसले गर्दाखेरि अब यहाँ गेट बनाउनुको कुरा छ। यहाँ गेट बनाउने यसपालि देउसी खेल्ने देउसी टोली, सबै देउसी टोलीकोबाट गेट निर्माण गर्ने लक्ष्य राखेको छु। अब यहाँ गेट, अब यहाँ माथि यो मास्टर ठुलो मेन गेट चाहिँ अब अलिकति पालिकाबाट यो दिने कुरा छ। पालिकाले यसपालि 30 लाख माग गरेको छु, तर मैले 30 लाख होइन 10 लाखदेखि माथि के कति दिने कुराहरू पनि चलिरहेको छ। यहाँ वार्डले 1,20,000 छुट्याएको रहेछ। अरू अरू वार्डले पनि मलाई 2 लाख 3 लाख दिने भनेर चाहिँ कुरा आउन आइराखेको छ। जतैबाट पनि पैसाको लागि आस्था भइराखेको छ। अब जस्तो मैले आशा गरिरहेको छु र उहाँले दिने आश्वासन दिइराखेको छ र त्यसले गर्दाखेरि चाहिँ मलाई चिन्ता त्यति लागिराखेको छैन। जस पालिकाले देला, वार्डले देला, फेरि यहाँ भक्तजनहरू आफ्नै तरिकाले म 50 लाख रुपियाँ 50,000 लगाउँछु, म 1 लाख लगाउँछु भन्ने मान्छेहरू आइराखेका छन्। मैले खोजिरहनु परेन। यत्रो संरचना भइरहेछ। अब सङ्ग्रहालय बस्दैछ अहिले। जीतबहादुर सिगु यो ठाउँमा जन्मिकिन, जीतबहादुर सिगु कस्तो किन यस्तो कसरी निर्माण भयो र कसको बेस्ट आइडिया र अथवा सो सल्लाह र अथवा कसको आर्थिक र कसरी के भयो, जीतबहादुर सिगु कस्तो रहेछ, पुरानो आर्थिक 3 पुस्ते वा उसकै कार्यकालमा कमाएको सम्पत्ति आर्थिक कसरी जमाएर यस्तो गरिएछ भन्ने खालको कुरा यो भोलि यो सङ्ग्रहालय बताउँछ। अब मैले भन्दा गफ हुन्छ होला, धेरै कुरा हुन्छ होला होइन। सङ्ग्रहालय मेरो बन्दैछ, त्यो सङ्ग्रहालयमा सबै कुराहरू राख्दैछु। 1 लाखसम्म निकाल्ने मान्छेहरूलाई सङ्ग्रहालयमा उहाँको फोटो र नाम राख्ने र सङ्ग्रहालयमा राख्ने मैले सोच गरेको छु। सङ्ग्रहालय बस्दैछ। अब सङ्ग्रहालयमा बसेको 13 वर्षमा घर बनाएको कस्तो रहेछ, र यो ठाउँमा बाबुआमासँग कसरी जन्मेको रहेछ भन्ने कुरा चाहिँ त्यो समयले अर्थ नदिने भयो।
हामी यो कुराकानीकै क्रममा स्थान पनि परिवर्तन गऱ्यौँ। केही समय अगाडि हामीले यो तल रहेको तिङलुङ युमा माङहिममा रहेका थियौँ र अहिले यो ठुलो माङहिमहरूको यो पेरिफेरीमा आइपुगेका छौँ र यो आजको यो हाम्रो कुराकानीको आजको यो प्रसङ्गको अन्तिम प्रसङ्गको रूपमा रहेको छ। यो प्रसङ्ग चाहिँ कस्तो भने तपाईँहरूले यत्रो ठुलो लगानी गरेर यो माङहिमहरू निर्माण गर्नुभयो होइन,
हजुर सर।
यो निर्माण गरिसक्नुभयो। अब यो निर्माण गर्नु एउटा चुनौती रह्यो। अब अर्को अझै पनि निरन्तर अझै ठुलो चुनौती चाहिँ के हो भन्दाखेरि यसलाई उद्घाटन गर्ने र उद्घाटन गरिसकेपछि लामो समयसम्म अर्थात् निरन्तर सञ्चालन गर्ने चाहिँ मुख्य चुनौती हो। अब दोस्रो चुनौती र त्यो एकदम कठिन लामो समय सञ्चालन गर्नुपर्ने, त्यसलाई चाहिँ तपाईँहरूले अथवा तपाईँ लगायत यो परिवेशमा रहनुभएका भक्तजनहरूले के सल्लाह गर्नुभएको छ अथवा के सोच्नु भएको छ, कसरी यसलाई चाहिँ दीर्घकालीन रूपमा यो माङहिमहरू व्यवस्थापन गर्ने भन्ने सोच्नु भएको छ?
यसमा सुनि सर, हामीले के राखेको छौँ भन्दाखेरि यो माङहिमलाई एउटा अस्ति एउटा हाम्रो गाउँले कुरा पुर्खौली कुरा भन्थ्यो कि भैँसी किन्नु त सजिलो छ तर पालेर दुध खानु धेरै गाह्रो छ भनेर भन्थ्यो। माङहिम बनाउनुको लागि त 2-4 करोड भयो लगानी गरेर बनाइयो होला, तर अब यसलाई कम्तीमा पनि माङसेवा साबा राख्नु 3 जनादेखि 4 जनासम्मले माङसेवा साबा बिना यहाँ नभ्याउने स्थिति छ। यो पनि हामीले महसुस गरिरहेको छु मैले। त्यसैले गर्दाखेरि अब यहाँ गुठी जग्गा र यहाँको स्रोत सम्बन्धको लागि अब माङहिमलाई अब दियोबाती गरेर त्यहाँ अब माङसेवा सभा पुजारी राखेका व्यक्तिहरूलाई अब आनासुकै 2-4 पैसा दिने कार्यको लागि एउटा माङहिम पनि बन्दैछ। यसको एउटा स्रोत आम्दानी हुने पनि पो एउटा विकल्प सोचिराखेको छु सुसल। यसमा चाहिँ के छ भन्दाखेरि जग्गाको क्षेत्रफल भनेको यहाँ 320 रोपनी अन्दाजी जग्गाको क्षेत्रफल छ। मैले जति जग्गाको सङ्कल्प गरेको 180 रोपनी जग्गा यो मेरो घरदेखि यो चिया बगान जुन अहिले जुन टेबल कटिङ भइसकेको चिया बगान मैले यहाँदेखि माथि यो जति सिमाना भएको जति चिया बगान जति मैले सबै सम्फिसकेको छु जग्गा जमिन र चिया बगान समेत। र यहाँ चिया बगान मैले यसपालि नर्सरी मात्रै चिया अब यहाँ निर्माण भौतिक निर्माण त भइ नै राखेको छ र चिया लाउनुको लागि अब यहाँ यो सब खाली हुन्। यहाँ यो खाली भएको जग्गाहरू सबै यो खाली भएको जग्गामा 80,000 नर्सरी मैले राखेको छु। यसपालि 80,000 नर्सरी राखेको छु। अब यो साल रोप्नु मिल्दैन। 80,000 नर्सरी आगमु यो आगमुसम्ममा यो सबै खाली जग्गामा 80,000 नर्सरी चिया यही मन्दिरको नाममा अब जुन चिया बगान बनाउने लक्ष्य राखेको छ। चिया नर्सरी भएको बिचमा माथिबाट तलबाट चिया नर्सरी चिया रोपियो, चिया बगान भयो र माथि छादनको रूपमा अरू श्रीसहरू अरू के केहरू लगाएर चाहिँ नि साथीहरूले चिया बगानमा लगाएको छन्। तर यहाँ चाहिँ अलिकति फाल्टो प्राविधि फाल्टो हिसाबले जस्तो यो रुद्राक्ष मैले लगाएको छु, जम्मा रुद्राक्ष चिया यो जुन मन्दिरको नाममा मैले पहिले रुद्राक्ष 2000 गाछ लगाएको छु। 2000 गाछमा चान्चुन 400देखि लिएर 600 गाछ चाहिँ यो अलिकति हाइट उच्च भएको हुनाले रुद्राक्ष मऱ्यो होला, अथवा 1600 अथवा 1400देखि 1600सम्म रुद्राक्ष बाँचेको छ। बिरुवा निकै राम्रो छ। अब यही मन्दिरको नाम हो। अब अनि त्यहाँदेखि यहाँ 80,000 चिया नर्सरी राखेको सबै चिया लगाएर यो मन्दिरको स्रोत बनाउने। अनि दाउराको लागि यहाँ कहीँ बाहिर जानु परेन, दाउरा यहाँ सम्पूर्ण यो जङ्गल सब मन्दिरको। अनि त्यहाँदेखि यो पर पाखा छ, यो जुन छ यो पाखा चाहिँ एउटा मृगस्थली बगा जुन जङ्गल बनाउने 10 फिटको 12 फिटको तार जारी लगाएर 12-14वटा मृग छाड्ने भनेर यो मन्दिरकै नाममा छाड्ने भन्ने योजना राखेको छ। र अब यो मन्दिरलाई सञ्चालन गर्ने मन्दिरको स्रोत भनेको चिया बगान र रुद्राक्ष। अनि मैले श्रीखण्ड 60 झ्याङ, रक्तचन्दन 60 झ्याङ, बुद्धचित्त 60 झ्याङ, 120 झ्याङ अघोरी ल्याएर रोपेको ती जुन बिरुवाहरू चाहिँ कुनै रहेनन्, मात्र रुद्राक्ष रहेको छ। यही मन्दिरको लागि राखेको थिएँ, तर अब रुद्राक्ष मात्र रहेको छ। रुद्राक्ष अब चान्चुन 1400 देखि 1600सम्म जीवित छन्, यी बाँच्छन्, यी फल्छन् र यहाँ मन्दिरकै स्रोत र यहाँ चिया बगानबाट मन्दिरले स्रोत र सम्भव भयो भने आर्थिक सङ्कलन हुँदै गयो भने बैङ्क ब्लेज गरेर भए पनि मन्दिर दुई चारजना माङ सेवा साबा राखेर राम्रो सञ्चालन गर्ने लक्ष्य राखेको छ। अब मैले एउटा कुरो शिष्य अब जति पनि यो जग्गाहरू मैले 320 रोपनी जग्गा मैले सब जग्गा क्लोजिङ गरिसक्छु, यो चिया बगान तयार गरिसक्छु र यहाँ चाहिँ रुद्राक्ष सबै चाहिँ उमेर पुगिसक्छन् र यहाँ भौतिक संरचनाहरू तयार भइसक्छन्। भन्नाको तात्पर्य भौतिक अझै पनि तयार निकै बाँकी छ। यो मन्दिरदेखि मात्र गिरहन छ, दुईवटा गिरहन मैले गिरहन तयार गरिसकेको छु। त्यो गिरहनमा सातौँ त्रिकालदर्शी महापुरुषहरूको शालिग राख्ने भनेर मैले सोच गरेको छु। त्यो शालिगको निर्माणको लागि चाहिँ मैले ठाउँ तयार गरिसकेँ। आर्थिकको लागि मैले खोजीमा छु। अब आर्थिक कसरी सङ्कलन गरेर जम्मा गर्ने भन्ने खालको कुरा म एकदम उसमा छु। त्यसले गर्दाखेरि शालिग भनेको कुन कुन भन्नुहुन्छ सुसल, हेहाङको, सुन्दुङ्गे लेमुहाङको, कान्देहाङको, माबोहाङको, औँसी जुन श्रीजङ्गाको, अनि तपसी महागुरुको, वर्तमान गुरुको, गुरुआमाको जम्मा 8वटा शालिग राख्ने यही क्षेत्रमा शालिग राखेर सबै हाम्रो शक्तिपीठहरू शक्तिपीठको रूपमा सुनिसल यहाँ हेर्नुहोस्, यो 7वटा ढुङ्गा रोपिएका ढुङ्गाहरू के भन्नुहुन्छ भने पल्लो चाहिँ सगरमाथाको रूपमा विश्व उच्च स्तरमा एउटा नेपालीको एउटा किराँतीको उच्च शिरको रूपमा मान्ने को रूपमा त्यो निशा दिएको चाहिँ त्यो सगरमाथाले दिएको हो। अनि वरतिर अलिकति सानो त्यो मानाभोराले दिएको हो। मानाभोरा पनि असाध्यै एउटा ठुलो सेवा दर्शन शक्तिपीठ हो भन्ने कुरो छ। अनि त्यो मानाभोरालाई, अनि वल्लो पाथीभोरालाई, अनि वल्लो कुम्भकर्णलाई, वल्लो रामजियर, हजुरहरूलाई त्यो थाहा छ रामजियर, अनि वल्लो श्रीङजोगमा, यो श्रीङजोगमालाई, अनि वल्लो टिम्मु पोखरीलाई, यो सातौँ शक्तिपीठहरू यही ठाउँबाट सबै सात शक्तिपीठहरू देख्न सकिन्छन्। सबै देख्यो। अब अहिले तपाईँले यो तुवालो लागेकोले अलि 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 ऊ छ, त्यसले गर्दा देखिँदैन। यो छङ्गै उडेको बेला सबै देख्न सकिन्छन्। त्यसले गर्दाखेरि यहीँबाट नै सबै शक्तिपीठहरूले दर्शन गर्ने, सातौँ शक्तिपीठहरूले दर्शन गर्ने यहीँबाट, र सातौँ त्रिकालदर्शी महापुरुषको शालिग यहाँबाट यो सातौँ शक्तिपीठहरूलाई हेर्दै बसिरहेको चाहिँ नि कुम्भकर्ण, श्रीजोगमा, पाथीबोरा, सगरमाथाले हेर्दै बस्ने, यी शक्तिपीठहरूले हेर्दै बस्ने सातौँ त्रिकालदर्शी महापुरुषहरूको शालिग राख्ने मेरो सपनाहरू छन्। अब सम्भवतः यो सातौँ सात शक्तिपीठको शालिग निर्माण गरिसक्ने। अब यहाँ टिम्मु पोखरीको, यहाँ टिम्मु पोखरी, यहाँ एउटा सानो पोखरी बनाउँदैछौँ। यो मैले सोच गरेको छु, सानो पोखरी अथवा 500 लिटर पानी जाने त्यो टिम्मु पोखरीको, दुध पोखरीको, मुजुर पोखरीको अथवा हाम्रो चाहिँ उता पारुम्बकुम मारुम्बकुममा चाहिँ यो चाहिँ बैतरणी खोलाको पानी, अनि त्यहाँदेखि यहाँ चाहिँ के भन्छ हाम्रो सप्तकोशीको पानी, समुद्रको पानी, अथवा विशाल शक्तिपीठ सुनकोशी तामाकोशीको पानी, शक्तिपीठहरूको पानी त्यो 500 लिटर बनाएको ड्रममा अथवा त्यो जुन पोखरीमा, ड्रम होइन पोखरी बनाएर त्यो पोखरीमा पाउने गरी र बिहान बेलुका यो सातौँ शक्तिपीठहरूलाई त्यो पानीले साङसाङ सिसे गर्ने, अनि त्यहाँदेखि सातौँ त्रिकालदर्शी महापुरुषहरूलाई दिने। अनि सिद्ध थेपा हाङसाम भनेर मैले नाम राख्नु खोजे होइन, सिद्ध थेपा हाङसाम भनेको माङहिम हे भनेर चाहिँ गुरुदेवले माङ गुरुदेव गुरुमाताले सिद्ध थेपा हाङसाम माङहिम राख्नुपर्छ भनेर माङदेवले राखिदिनु भएको। अब सिद्ध थेपा हाङसाम माङलाई, अनि तियलुङ हिमा माङलाई, अनि यहाँ सबै शक्तिपीठहरूलाई त्यो बिहान बिहान र बेलुका आहोरात त्यो पानीले उहाँहरूलाई साङसाङसे गर्ने, धुपद्वार गर्ने, यहाँ धुप खोज्नुपर्ने, धुपको बगान छ, अनि धुप पोल्दै बस्ने, अनि यही चिया बगान र यही रुद्राक्षहरूको स्रोतले, यही यहाँकै भक्तजनको स्रोतले मन्दिर चलाउने। र यहाँ सम्पूर्ण तयार गरिसकेपछि यहाँ सायद गुरुदेव गुरुमातालाई अनुरोध गरेर भए महिना दिन बा भएन भने 15 दिन अथवा 7 दिन चाहिँ महाअनुरोध गरेर गुरुदेव गुरुमातालाई, या गुरु आश्रम यही हो, गुरुको भेपी गाडी राख्ने गुरु आश्रम यही हो, गुरु परिवार बस्ने कोठा यता छ, गुरुदेव गुरुमाताको बस्ने त्यहाँ छ, किचन यही हो, गुरुदेव गुरुमाता बस्ने यता गुरु परिवार बस्ने, अनि गुरुको भेपी गाडी राख्ने त्यहाँ, मोटरसाइकल राख्ने त्यहाँ, गुरुको सुरक्षाकर्मी बस्ने त्यहाँ, त्यो सबै तयार भइसकेको छ। र त्यसैले गर्दाखेरि अब 7 दिन राखेर यहाँ आहोरात अथवा सेवा गरेर अनि त्यहाँदेखि सेवा गरेर गुरुदेव गुरुमाता किराँत धर्म साहित्य उत्थान सङ्घ, किराँत चोलुङ माङ्गेना समिति, किराँत धर्म साहित्य उत्थान सङ्घ, किराँत चोलुङ माङ्गेना समिति, अनि त्यहाँदेखि अब गुरु प्रवक्ता, गुरु सचिवालय, त्यहाँदेखि सम्पूर्ण संस्थाका सबै प्रतिनिधिहरू, सबै तुम्याहाङहरू राखेर यो चारै तिसको जग्गाहरू यहाँदेखि जग्गा कम्पाउन्ड गरेर चाहिँ निकै यहाँदेखि तल पुग्छ, त्यो सबै जग्गा जग्गामा घुमाएर त्यहाँदेखि ढुङ्गामा चाहिँ भनौँ ढुङ्गामा कोपेर जग्गा सबै त्यहाँदेखि बगानहरूदेखि मन्दिरहरू सबै संस्था गुरुदेव गुरुमातालाई हस्तान्तरण गर्ने मेरो लक्ष्य।
हामी यतिखेर कुराकानीको लगभग अन्तिम अन्तिम चरणमा छौँ, होइन? तपाईँले यो आज सुनाउनु भएको विचार अत्यन्तै उपयोगी विचार छ। यो जुन कार्य गर्दै हुनुहुन्छ सम्माननीय कार्य छ, जसले गर्दा चाहिँ समग्र माङहिम परिवार भक्तजनहरूको लागि पनि हित कार्यको यो जुन तपाईँहरूले विचार कोर्नु भएको छ यो पुरा होस् र अन्य किराँत धर्मको अन्य अनगिन्ती माङहिमहरू छन्, यो माङहिमहरूले पनि माङहिमहरूलाई डाइरेक्ट भक्तजनको स्रोतबाट मात्रै सञ्चालन हुँदै गरेको अवस्था धेरै देखिन्छ, होइन? त्यो अवस्थालाई मात्रै नभएर यस्तो खालको जुन तपाईँले यो संरचना कोर्नु भएको छ, यस्तै नभनौँ यस्तै खालका अन्य माङहिमलाई दीर्घकालीन रूपमा आय आर्जन हुने खालको चाहिँ विशेष कार्यक्रमहरू के के यस्तै महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरेर माङहिमहरूलाई सञ्चालन गर्न सकियो भने हाम्रो किराँत धार्मिक भक्तजनहरूलाई अझै सहज हुने भन्ने कुरा गर्दै हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले यो माङसेबुङ न्युज टिभी मार्फत मैले सोध्न बिर्सेको र तपाईँले चाहिँ भन्नै पर्ने त्यस्तो महत्त्वपूर्ण कुरा छ भने भनिदिनुहोस् न।
यो एउटा पूर्व क्षेत्रको याङरक 5 काफलेटारमा एउटा मोठ मन्दिरहरू हाम्रो एउटा पूर्व क्षेत्रको धार्मिक पर्यटनीय क्षेत्रको रूपमा बन्दै गरेको जुन मन्दिरमा सहयोग गर्ने दाताहरू, आर्थिक दिने अथवा शारीरिक योगदान गर्ने मान्छेहरूको लागि, साथीहरूको लागि मैले के आश्वासन दिएको छु भन्दाखेरि यहाँ 5,000 सम्म रकम निकाल्नेलाई शिलालेखमा राख्ने, 5,000देखि 10,000 सम्मलाई शिलालेखमै रहने, 50,000देखि माथि शिलालेखमा 3 पुस्ते राखिदिने, त्यहाँदेखि 1 लाखसम्म निकाल्ने मान्छेलाई सङ्ग्रहालयमा राखिदिने, सङ्ग्रहालयमा उहाँको फोटोसहित र उहाँको जन्ममिति र उहाँको संस्थामा आबद्ध भएको समेत गरी सङ्ग्रहालयमा राखिदिने भन्ने कुरा मैले उहाँले आश्वासन दिएको छु। र 2 लाखदेखि लिएर 5 लाखसम्म निकाल्ने मान्छेलाई चाहिँ 3 पुस्ते सङ्ग्रहालयमा र ऊमाथि सम्पूर्ण संस्थामा आबद्ध भएर धन्यवाद पत्र पाएको समेत पनि उहाँलाई राखिदिने भन्ने खालको मैले आश्वासन दिएको छु। र यहाँहरूलाई जति पनि राष्ट्र अन्तर्राष्ट्र बसोबास गर्नुभएका सम्पूर्ण किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूले म यही अनुरोध गर्न चाहन्छु, हजुरहरूलाई अब Japan, Korea, London, Hong Kong, UK, बेलायत जतै बस्नुभएको छ, विश्वमा हाम्रो किराँत धर्मावलम्बीहरू छरिएर बसेका छौँ, विश्वमा संस्थाहरू खोलेर बसेका छौँ। त्यसैले गर्दा मलाई यही अब च्यानलबाट तपाईँहरूसँग म यही अनुरोध गर्न चाहन्छु कि यो हाम्रो एउटा पूर्व क्षेत्रको एउटा धार्मिक पर्यटनीय क्षेत्रको रूपमा चाहिँ यो सिद्ध किराँतेश्वर माङहिम र तिलुङ्गेमा माङहिम लगायत सातौँ शक्तिपीठमा त्रिकालदर्शी महापुरुषको शालिग निर्माण त्यहाँ हामीले यहाँ भइराखेका छ, गरिरहेका छौँ। यसलाई एउटा सुन्दर समृद्धि बनाउने एउटा ठुलो सपना बोकेका छौँ। यसलाई यति मात्र होइन, मेरो सपना अब भन्नै पर्दाखेरि जीतबहादुर सिगुलले यो याङरक 5 काफ्लेटारमा यति मोठ मन्दिर बनाएर मात्रै पुग्यो होइन, मात्र जीतबहादुर सिगुलले यो ठाउँलाई एउटा इँटा मात्रै राखेको छ भन्ने सोच्नुपर्छ। एउटा इँटा मात्रै राखेको, अब सयौँ इँटा लाखौँ इँटाले मात्रै घर बनिन्छ भनेपछि यहाँ आज दसौँ 8-10 करोड मात्रै लगानी होइन, 50 अरब लगानी हुनुपर्छ भन्ने कुरो मेरो मान्यता हो। हिजो महागुरु फालुनन्दले टेक्नु भएको ठाउँ, वर्तमान गुरु गुरुआमाले टेक्नु भएको ठाउँ, माङले वासस्थान गरेको ठाउँ, त्यसले गर्दाखेरि माङले टेक्नु भएको ठाउँमा यहाँ दसौँ बिसौँ अरब खर्च हुनुपर्छ र यहाँ सुन्दरता बनिनुपर्छ भन्ने खालको मेरो सपना छ। त्यसले गर्दाखेरि म यही अनुरोध गर्न चाहन्छु, राष्ट्र अन्तर्राष्ट्रमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गरिदिनु होला। अब मेरो नम्बरमा तपाईँहरूलाई फोन गर्नुहुन्छ भने अब 98 98 मेरो मोबाइल स्काईमा गर्नुहुन्छ भने 9741057707, अब एनसेलमा गर्नुहुन्छ भने 9815001878 गरिदिनु होला।
तपाईहरुलाई जति पनि अन्तर्राष्ट्रमा योगदान गर्नुभएको कुराले यहाँ संरचना, भौतिक संरचना भइराखेको छ। म अलिकति ऋणीमा पनि छु र पनि तपाईहरुलाई ऋणीमा रहेछ। भोलि हामीले यो हाम्रो लगानी दिएको लगानी गर्दैन भन्ने कुरा नसोच्नुहोला। मैले 1 पैसा दिनु भने म 10 पैसा लगाएर अथवा 100 दिनु भने 1000 लगाएर म लगाउने मान्छे, म जग्गा जमिन सबै तर्फ्याउने मान्छे, मेरो जीवन आफ्नो प्राण जहिले आहोरात खटिरहने मान्छेले म माथि कोही शङ्का नगर्नुहोस्। तपाईहरुलाई पैसा पठाउँदा बिग्रिन्छ कि कता के हुन्छ कि भनेर शङ्का नगर्नुहोस्। 5000सम्म पठाउनु भयो तपाईँलाई शिलालेखमा राखिदिन्छु। 50,000 रुपियाँसम्म लगाउनु भने तपाईँको 3 पुस्ती शिलालेखमा लगाए तपाईँ धन्यवाद त हामीले दिने हामीले निर्णय गरेका छौँ। 1 लाख निकाल्नु भने तपाईँ सङ्ग्रहालयमा, हाम्रो सङ्ग्रहालय बस्दैछ अहिले, त्यो सङ्ग्रहालयमा तपाईँहरूको फोटो सहित र तपाईँको ऐतिहासिक समेत त्यो सङ्ग्रहालयमा हामी राखिदिनेछौँ। 5 लाखसम्म दिने, 5 लाखदेखि माथि। अब तपाईँको 10 लाखदेखि माथि चाहिँ हो भने फेरि एउटा 10 लाखदेखि माथिको त एउटा हामीले अन्तिममा एउटा उहाँको एउटा ऐतिहासिक पनि एउटा शालिग पो राख्ने भन्ने खालको निर्णय गरेका छौँ। अब यसलाई 10 लाखले त अलि भ्याउँदैन कि भन्ने कुरामा पनि अलिकति तधार समितिमा रहेको छ। त्यसले गर्दाखेरि हजुरहरूले सक्दो योगदान गर्नुहोस्। सम्पत्तिसँग जन्मेको पनि होइन, मर्दा लिएर जाने पनि छैनौँ। हामी एकछिन बजार भर्न आएका छौँ। यो बजारमा जाँदाखेरि दुईटा झोला कालो र सेतो। हामीले के गरेर मानवमा यो लोकमा मानव भएर जन्मेर के गरेर आयो भन्दाखेरि यस्तो गरेर तागेरा न्हेउ माङले एउटा मसौदा सौदाको रूपमा लिएर जाउँ। म यहाँ तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई भारी आशा पनि लिन चाहन्छु र अनुरोध पनि गर्छु, आशा पनि गर्छु र हजुरहरूको इतिहास पनि रहोस् भन्ने म बिन्ती जाहेर गर्न चाहन्छु।
तपाईँको यो अत्यन्तै सुन्दर सोच छ, जुन माङहिमलाई कसरी व्यवस्थापन गर्ने भन्ने अत्यन्तै राम्रो भ्यू तपाईँले अहिले सुनाउनु भयो। अहिलेसम्म किराँत धर्मको धेरैवटा माङहिमहरू छन् हैन, धेरैवटा माङहिमहरू चाहिँ डाइरेक्ट भक्तजनको स्रोतले मात्रै सञ्चालन भइराखेको छ। यो तपाईँको जस्तो भ्यू विचारहरू अन्य माङहिमहरूले पनि अनुसरण गरोस् भन्ने हामी कामना गर्छौँ। यो तपाईँले अहिले सुनाउनु भएको विचार, तपाईँको विचारहरू साँच्चीकै माङबाट माङको कानमा पुगोस् र यो साँच्चीकै सफल होस्, सम्पन्न होस् र यो तपाईँले सोचे भन्दा अझै सुन्दर हुन सकोस् भन्ने माङसँग कामना गर्दै अहिलेलाई भने व्यस्तताको बावजुद अहिले तपाईँ व्यस्त हुनुहुन्थ्यो, सेवा गर्दै हुनुहुन्थ्यो, तपाईँ एकदम व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुर।